गाइज, गुड आफ्टरनुन। के गर्दै हुनुहुन्छ? आज शनिबार हो, घरतिरै छु। आजको भ्लग चाहिँ आज शनिबार विशेष भएर अब घरतिर यताउता गरियो। अहिले चाहिँ जाँदैछु म समूहमा। एउटा गाउँले समूह छ, 100 रुपियाँ लेबी भर्छौँ। त्यो समूहमा आज 22 गते समूह हो, त्यही भएर त्यहाँ जाँदैछु गाइज। गाइज, गुड आफ्टरनुन। के गर्दै हुनुहुन्छ? आज शनिबार हो, घरतिरै छु। आजको भ्लग चाहिँ आज शनिबार विशेष भएर अब घरतिर यताउता गरियो। अहिले चाहिँ जाँदैछु म समूहमा। एउटा गाउँले समूह छ, 100 रुपियाँ लेबी भर्छौँ। त्यो समूहमा आज 22 गते समूह हो, त्यही भएर त्यहाँ जाँदैछु गाइज। गाइज, गुड आफ्टरनुन। के गर्दै हुनुहुन्छ? आज शनिबार हो, घरतिरै छु। आजको भ्लग चाहिँ आज शनिबार विशेष भएर अब घरतिर यताउता गरियो। अहिले चाहिँ जाँदैछु म समूहमा। एउटा गाउँले समूह छ, 100 रुपियाँ लेबी भर्छौँ। त्यो समूहमा आज 22 गते समूह हो, त्यही भएर त्यहाँ जाँदैछु गाइज। म चाहिँ समूह बसेर फर्किँदैछु गाइज। दिदी, टाउको मेहेन्दी लाने भनेको के? म यहाँ दोकान आएको छु गाइज। टाउको धेरै चिलायो, कालो मेहेन्दी लगाएको पुरै सर्लक्क घट्यो गयो कपाल, त्यही भएर आज शनिबार रातो मेहेन्दी लगाइहालौँ कि भनेर। दिदी।
गोरी भएछ त आज।
रातो मेहेन्दी।
के लाउँछ र पुरै गोरी होला।
झन् राम्रै भएको छु र गाइस, भनिदिनुहोस् त। त्यहाँ रातो मेहेन्दी ल्याइसकेको छु। अब घर पुगेपछि रातो मेहेन्दी लाउँछु। टाउको साह्रै चिलाएको छ गाइस। यसरी बस्छु। कुर्ता हो कि, त्यही भएर। सिमको भ्यालु भ्याइयो के? ट्रान्सफर नगर, रिचार्ज हाल्ने 50 रुपियाँ। अब हाल्ने भन्छ नि आज भोलिको सिस्टम। यसरी हाल्छु गाइस। दिदीको सिममा चाहिँ हुँदैन गरी फोन लाग्दैन गरी ब्यालेन्स भए पनि। आजभोलि एनसेलले के गर्छ खै, सबैले वाइफाई हाल्नुलाई हाम्रो सधैँ परेको भने भएन भनेर हो कि गाइस। आजको शनिबार चाहिँ काम गर्ने भयो गाइस।
भोलि अब के लगाएको मेहेन्दी? कालो मेहेन्दी?
रातो मेहेन्दी हो। भोलि जान्न। लाइन आएछ धान कुटाउन जाने, लाइन आएछ धान कुटाउन जाने हो।
बत्ती गयो।
कहाँमा?
यहाँ थियो मामाले भेट्न।
हुँ?
मामाले भेट्न।
किन?
काम थियो, त्यही भएर। पैसा दिनु बाहिर सरेको छ, भोलितिर आउनु।
बाहिर सरेको?
आज सरेको। आज काम
काम गरेको छैन?
धान उडाउनु गएको थिएँ।
कसको?
यहाँ टाढो कृष्णको। गोबर फालेन, गाईको गोबर फालेन, जानु गोबर फाल्दा।
जानु
गोबर फाल्दैन के, बाहिर सर गोबर फाल्छ त, पाप लाग्छ।
फाल्दैन? गोबर त चाहन्छ फाल्नुहुन्छ होला त।
नाइ, म फाल्दैन के, कहाँ फाल्छु त, लक्ष्मी गाई हो भने कहाँ छुन्छु त।
नै गाई नछुने गोबर यता सारेर त फाल्नुहुन्छ होला त भने।
गोठमै जान्न के म जाँदै जान्न गोठमा, म गोठमा जान्न। आज यसो गरेको नि कहाँ जानु।
त्यस्तो हो। हेर त कपाल यस्तो झरेर मेरी आमा कालीबिन्दी लगाएर यस्तो झऱ्यो कि मेरो कपाल धेरै झरेबाट यस्तो भयो कि के गर्नु दिदी।
कति कति लामो लामो थियो भाइ।
पहिला कति लामो बाक्लो बाबै कति थियो।
के अहिले जम्मा खत्तम भयो। कति पर्ने रहेछ यस्तो मालालाई? कतिको त 150 अरे, 200 अरे।
150 ल्याएको त अस्ति म टिकापुरबाट।
यस्तो
राम्रो छ दिदी?
राम्रो त छ नि। मैले बोलेको 200 भन्यो, मेरो पल्ला भन्यो बोले।
यस्तो रहर लाग्छ मलाई, योभन्दा पनि अर्को रहर लाग्छ।
कुन कस्तो के हरियो हुन्छ नि यस्तो लामो लामो।
यत्रो दाना भएको। यो काम पनि गर्छु, तपाईँहरू पनि आउनुहोला। थ्रेडिङ पनि गर्छु। म बेलामा आउनु पऱ्यो भने आउनु सक्नुहुन्छ, नजिकै कस्टमर पाए पऱ्यो आउनेछु म। मेरो युट्युब च्यानलमा हेरेर कपडा पनि सिलाउँछु शनिबार भएर कपडा धेरै छ। म चाहिँ आज गाउँ हेर्न आएको छु, सिलाएर कपडा सपडा सिलाएर यसो गाउँ बारतिर आउँ हेरौँ आज शनिबार भनेर टाइम मिल्यो भने आएको छु गाइस। यही हो मेरो गाउँ, देख्न सक्नुहुन्छ यो गाउँको खेती हो। उम्रिन लागेछन्, म र मेरो नानु आउँछौँ। आफूले दुःख गरेको गाइस माया लाग्दो रहेछ, के गर्ने। हामी यस्तो आँखामा हिँडिरहेछौँ यहाँदेखि लाएर उतासम्म हो। मैले हजुरहरूलाई हिँडेको यताउता गरेको ट्र्याक्टर चलाएको। गाउँ त ठिकै ठिकै रहेछन्। अब हेरौँ कस्तो हुन्छ, पातलो पातलो देखियो अहिले गाइस, पछि बाक्लो हुने हो कि कस्तो हुने हो केही थाहा छैन। गाई हेर्न सक्नुहुन्छ, बहिरो हो यो। मैले टिप्छु। आया काँचो रहेछ, काँचो, खासै मिठो छैन। गाइस हामीले खेती पनि हेरिसक्यौँ, गाउँ खेती ठिकै भएर रहेछ, सन्तोषजनक रहेछ। अब जान्छौँ। अब नानुले मान्दै मानेनन्, घर बस्छ नानु भनेर भनेको। अब मिलमा जान्छु धान कुटाउन। राति भए पनि अब कुटाउनु पऱ्यो, आज शनिबार, फेरि भोलि फेरि भ्याइँदैन, त्यही भएर हामी धान कुटाउन जान्छौँ मिलमा। गाइस हामी भर्खरै मिलमा आइपुगेका छौँ। मिल चाहिँ सुरु भएको छैन, चलेको छैन। नानीको वेट लिन्छु है त मैले। नानी कति ठुलो भएकी छिन्, उनको वेट लिन्छु। देखिन्छ। ल बस। होइन क्या वेट लिने गर्दा बस न, के हुन के लोटिन के माथि नबस। बस। 10-12 किलो।
नटेक्न त्यहाँ। कता गयो? यो हो। 10, 12, 13 किलो, 13 किलो गाइज। मेरो छोरी चाहिँ 13 किलोकी रहेछिन्। हामी चाहिँ अहिले त फुपूको घरतिर जान्छौँ। यहाँ मिल चलेको छैन अरे गाइज। अनि मिल चलेको छैन, एकजनाको पालो रहेछ, 1-1.5 घन्टापछि चल्छ अरे मिल। मेरो पालो आउँछ अरे। अनि त्यसपछि अब हामी फुपू घर जान्छौँ, एकछिनपछि फेरि आउँछौँ। अनि धान कुटाएको भिडियो पनि हाल्छु है त। हामी चाहिँ गाइज फुपू घर आइसकेका छौँ, अब यहीँ बसिरहेका छौँ।
मलाई नदेखाऊ।
अनि फुपू कता बाहिर जानुभयो, फुपू देख्यो भेट्यो भने देखाउँछु हजुरहरूलाई है त। म चाहिँ आइपुग्नु जान्छु अहिले तल। नानु, हामी चाहिँ घर आइपुगेका छौँ। 10 बजी हुने भयो के अरे धान कुटाइ, त्यही भएर घरतिर आइपुगेका छौँ अहिले। अब राति खाना पनि वहीँ खायौँ फुपू घर, तर फुपूलाई देखाउने भनेको थिएँ मैले, अब फुपूलाई देखाउन सकेन, त्यसको लागि सो सरी। हामी चाहिँ मिलबाट फर्केर भर्खर आइपुगेका छौँ। यो चाहिँ कपडा ड्रेस बाहिर थियो, भित्र राख्छु भनेर। मेरो युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। Bye bye, good night.